फ्रन्ट प्रोफाइलमा रहेको छ Sapna Airbus with sofa seat. त्यसै गरी खुट्टा राख्नको लागि सजिलो हुने फराकिलो सोफा सिट रहेको छ। Sapna Airbus every day is a new journey भनेर सपनाको यो एउटा चाहिँ नि डिस्क्रिप्सनमा हामी यो राखिदिन्छौँ है। लेखिएको छ Sapna AC Airbus and Sapna luxury हैन। गाडीको चाहिँ नि विभिन्न सेवा सुविधाहरूको लोगो रहेको छ। सपना
मेरो नाम विनय कुमार शाह।
गाडीको स्टाफ कन्ट्र्याक्टर हुनुहुन्छ।
हजुर, म गाडीको कन्ट्र्याक्टर।
धरान विराटनगर टु काठमाडौँ, हाल गाडी धरान टु काठमाडौँ।
धरानमा के भन्छ सपना डिलक्स कुदेको आएको थियो, पेसेन्जरकै माग भएको एसी चाहियो, अब सोफा सिटर गाडी चाहियो।
विभिन्न सेवा सुविधाहरू रहेको छ। यात्रु महानुभावहरू जो यात्रा गरेर आउनुहुन्छ उहाँहरूले पाउनुहुनेछ।
त फिक्स त हुँदैन, एउटा एसियोमा खाने गर्छ, कुनै बेला 5 लिटर बढी, कुनै 5 लिटर कम। तपाईँलाई एउटा एसियो भनौँ न 290देखि 300सम्म।
ओके गाइज, धरान स्थित नाइट बस स्ट्यान्डमा विभिन्न कम्पनीको डिलक्स बसहरूले चाहिँ सेवा सुविधा दिइरहेको छ राजधानीसम्म। यसै क्रममा सपना एयरबस कम्पनीले पनि धरानबाट चाहिँ सेवा र सुविधा सुरु गरेको धेरै भइसक्यो। सो हाल चाहिँ धरानमा सपना कम्पनीको नयाँ गाडी आएको छ, जसमा चाहिँ तपाईँले सोफा सिट पाउनुहुनेछ, एसी पाउनुहुनेछ। र यो गाडी चाहिँ पहिला विराटनगरमा चल्ने गर्थ्यो, विराटनगरदेखि काठमाडौँसम्म रनिङ गर्थ्यो। हाल चाहिँ विराटनगरबाट धरानमा सिफ्ट भएको छ। अबदेखि गाडीले चाहिँ धरानदेखि काठमाडौँ सेवा सुविधा दिनेछ। यस गाडीको बारेमा आज हामी तपाईँहरूलाई इन्टेरियर र एक्सटेरियर रिभ्यू दिनेछौँ, साथसाथै गाडीको बारेमा प्रमोट गर्नेछौँ। फ्रन्ट प्रोफाइलमा रहेको छ Sapna Airbus with sofa seat. दायाँ र बायाँ आकर्षक लुकिङ ग्लास रहेको छ। धरान एयरबस काठमाडौँ लेखिएको छ। मैले भने निकै समयपछि मैले सपना एयरबसको चाहिँ भिडियो बनाइरहेको छु, किनभने विराटनगरमा जाँदै मैले गाडीहरूको भिडियो बनाइसकेको थिएँ। सो धरानबाट बनाउनु बाँकी नै थियो। 002 ख 0065 नम्बरको गाडी रहेको छ गाइज। गाडीको चाहिँ नि नयाँपट्टि यस्तो किसिमको प्रोफाइल रहेको छ, निलो प्लस हरियो आकर्षक तरिकामा सजिएको गाडी रहेको छ। साइडमा हाम्रो नेपालको राष्ट्रिय झन्डा र पछाडिपट्टि चाहिँ बाघले जम्प गरिएको सपनाको लोगो हो यो। मैले पहिला पनि सपनाको भिडियोमा भनिसकेको छु। र लास्टबाट चाहिँ लेखिएको छ new Sapna Airbus every day is a new journey भनेर सपनाको यो एउटा चाहिँ नि नोटिस बोर्डै रहेको छ। प्रायः नयाँ आउँदाखेरि नै यो हुन्छ सपना एयरबसमा, यो गाडीमा यही रहेको छ। निकै नै आकर्षक प्रोफाइल रहेको छ। सो गाइज, यति बेला म गाडीको लास्ट प्रोफाइलमा छु। एसटी लेखिएको छ। गाडीको चाहिँ विभिन्न सेवा सुविधाहरूको लोगो रहेको छ। सपना लेखिएको छ। टी टाटा कम्पनीको गाडी रहेको छ, टाटाको लोगो दिएको छ। Dharan Kathmandu, your travel partner is a new Sapna AC with sofa seat लेखिएको छ। त्यसै गरी पछाडिबाट हामीले सबै गाडीको ब्याक फेस देखाउँदैछौँ। फिफा रहेको छ, 1 प्लस 5 पोखरी। अहिले हामी गर्छौँ सपना एयरबसको बारेमा जानकारी तपाईँहरूको लागि। र यतापट्टि रहेको छ विराट, अनि लास्टमा रहेको छ नयाँ गाडी सौगात। सो गाइज, लागौँ गाडीको बायाँपट्टिको प्रोफाइलतर्फ। हामी अगाडि आउँदछौँ बायाँपट्टिको प्रोफाइलको लास्ट भागबाट, ढोकाबाट भित्र जाँदैछौँ हामी इन्टेरियर रिभ्यूको लागि। Okay guys, new Sapna AC with sofa seat Dharan to Kathmandu गाडीको इन्टेरियर रिभ्यू दिनलाई म गाडीभित्र आइरहेको छु। हामीले यहाँहरूलाई सुरुमा जानकारी गराइसक्यौँ, गाडी चाहिँ विराटनगरमा पहिला रनिङ गर्थ्यो, विराटनगर टु काठमाडौँ। हाल गाडी धरान टु काठमाडौँ रनिङको तयारीमा छ। हामीलाई प्राप्त जानकारी अनुसार एक महिना जति गाडीले धरानबाट सेवा सुचारू गरेको भइसकेको रहेछ। निकै नै आकर्षक झ्यालको क्लियर सिसाबाट हामी दायाँपट्टि देखिरहेका छौँ new Virat Airbus air suspension भनेर। त्यसै गरी बायाँपट्टिको क्लियर झ्यालको सिसाबाट हामी देखिरहेका छौँ 5 पोखरी AC and Airbus air suspension भनेर। बिचमा रहेका छौँ हामी।
सपना एयर बसभित्र छौँ। गाडीले दिने विभिन्न सेवा सुविधाहरू रहेको छ। यात्रु महानुभावहरू जो यात्रा गर्न आउनुहुन्छ उहाँहरूले पाउनुहुनेछ। गर्मी भएको बेलामा पङ्खाको हावा खान पाउनुहुनेछ। लास्ट सिट दायाँ र बायाँ दुईपट्टि फ्यान, त्यसै गरी प्रत्येक सिटमा फ्यान। प्रातःकालीनमा घडी हेर्नको लागि डिजिटल क्लक रहेको छ, समय हेर्न सक्नुहुन्छ यहाँहरूले। त्यसै गरी सिटमा बसेर ब्याग लगेज सामान राख्नको लागि र्याक दायाँ र बायाँ दुवैपट्टि रहेको छ, जसमा लगेज सामान राखेर यात्रु महानुभावहरू आरामदायी भरपर्दो यात्रा गर्न सक्नुहुनेछ। त्यसै गरी खुट्टा राख्नको लागि सजिलो हुने फराकिलो सोफा सिट रहेको छ, जसमा आरामसँग बसेर अप्ठ्यारो भएको खण्डमा फोल्डिङ गरेर यहाँहरूले अप्ठ्यारो भएको खण्डमा खुट्टालाई पनि राख्न सक्नुहुनेछ। स्ट्यान्ड दिएको छ। पानी खाएर पानीको बोतल राख्ने झोला पाउनुहुनेछ। पक्रिनको लागि ह्यान्ड स्ट्यान्ड पनि पाउनुहुनेछ। र मोबाइल चार्ज गर्नको लागि सिटमा मोबाइल चार्जर सकेट पनि पाउनुहुनेछ। Sapna AC and air suspension Dharan to Kathmandu जाने बसमा। त्यसै गरी गाडीको दायाँ र बायाँ सिटको बिचपट्टिको भागमा प्यासेजमा चाहिँ नि निलो कलरको कार्पेट ओछ्याइएको छ। र सिलिङको कुरा गर्नुपर्दा सिलिङमा लास्टमा देखि अगाडिपट्टिको भागमा दुईटा नेचुरल हावा आउनलाई भेन्टिलेसन रहेको छ र यसको साइडमा लास्टदेखि अगाडिसम्म एलइडी लाइट रहेको छ र बिचमा ठुल्ठुलो एलइडी लाइट रहेको छ गाइज। र यात्रु महानुभावहरू आरामसँग बस्ने भिआइपी सोफा सिटको अगाडिपट्टिको भागमा 42 इन्चीको एलइडी टेलिभिजन सेट दिएको छ, जसमा गीत सङ्गीत सुनेर फिल्महरू हेरेर पेसेन्जर महानुभावहरूले धरानदेखि काठमाडौँसम्म आरामदायी यात्रा गर्न सक्नुहुनेछ। र फाइनली गाडीले दिने सेवा र सुविधाको बारेमा कुरा गर्नुपर्दा Sapna AC and air suspension with sofa seat भएको गाडीमा तपाईँले हाल जाडो महिना छ, जाडो महिनामा तपाईँले हिटरको तातो ताप्न सक्नुहुनेछ भने गर्मी भएको बेलामा गर्मी महिनामा एसीको चिसो खाएर यात्रा गर्न सक्नुहुनेछ। गाडीको सिलिङको मध्य भागमा एसी रहेको छ, जसको माध्यमबाट पेसेन्जर महानुभावहरूले चाहे जति कुल चिसो प्राप्त गर्न सक्नुहुनेछ र आरामदायी तरिकाले धरानदेखि काठमाडौँसम्मको यात्रा गर्न सक्नुहुनेछ। यी यथावत गाडीले दिने सेवा र सुविधाहरूको बारेमा जानकारी दिए पश्चात यस गाडीको स्टाफ भाइ हामीसँग हुनुहुन्छ, उहाँले हामीलाई थोरै केही जानकारी गराउँदै हुनुहुन्छ। भाइ, यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
हजुर नमस्ते,
मलाई एउटा तपाईँको कार्ड दिनु पऱ्यो पहिला, यो जानकारी डिस्क्रिप्सनमा हामी यो राखिदिन्छौँ है। लेखिएको छ Sapna AC Airbus and Sapna luxury, होइन? ओके, भाइको शुभ नाम?
मेरो नाम विनय कुमार शाह।
गाडीको स्टाफ कन्ट्र्याक्टर हुनुहुन्छ।
हजुर, म गाडीको कन्ट्र्याक्टर।
धरानबाट कति बजी छुट्छ होला भाइ सपना एयरबस? अब 4 बजे।
धरानबाट 4 बजे।
योभन्दा अगाडि विराटनगरबाट त छँदैछ, अहिले नयाँ पनि आएको छ। धरानबाट पनि पहिला पनि थियो, पहिला डिलक्स, अब अहिले एसी सोफा सेट।
हजुर, एसी सोफा।
के छ सपना एयरबस हाम्रो चाहिँ पेसेन्जर महानुभावहरू के कस्तो छ, किन चढ्ने? एउटा ब्रान्डै हो विराटनगरको त, सपना एयरबसलाई सम्झिने पेसेन्जरहरूले, होइन?
हजुर,
के कस्तो सेवा सुविधा दिँदै लानुभएको छ?
हाम्रो गाडीमा सोफा सिट सुविधाको लागि के भन्छ अलिक मजाले बसोस्, घर जस्तो फिल आओस् भनेर। अनि त्यसपछि तपाईँलाई भनेको हाम्रो गाडीमा एसी नन स्टप, धरानबाट हिँडेपछि काठमाडौँसम्म होइन, गर्मीमा एसी छ। सुविधा भनेको तपाईँलाई जाडोमा हिटर छ। अनि यहाँ हामीले यहाँ अब पेसेन्जरलाई कसरी त्यो हुन्छ, भरे हाम्रो धरानमा के भन्छ सपना डिलक्सको आएको थियो, पेसेन्जरकै माग भएर एसी चाहियो, अब सोफा सिटको गाडी चाहियो होइन भनेर हाम्रो गाडीमा सोफा सेट हालेको छौँ। र सोफा सेट प्लस एसी नयाँ हो, यो आएको भनेको तपाईँलाई दसैँबाट आएको गाडी हो होइन, दसैँ नयाँ गाडी हो। अनि हाम्रो अब पेसेन्जरको हिसाबले अब पेसेन्जरलाई सब सुविधा दिएको, पेसेन्जरको माग अनुसारले हरेक सुविधा दिँदैछौँ। अब पेसेन्जरको माग अनुसारले गाडीमा वाइफाई चाहियो अन्त हामीले वाइफाई पनि गएको छौँ।
लिन्छ।
यहाँ तपाईँलाई हाम्रो गाडी भनेको धरानबाट पुरै टाइम टेबलमा हिँड्ने, यहाँबाट 4 बजे ठ्याक्कै भानुचोकबाट अब कसैले ढिलो गऱ्यो भने 1-2 मिनट पर्खिने, न त त्यो मान्छे आउँदैछ आधी घन्टा पर्ख्यो भन्यो भने पुरै टाइम टेबलमा हामी हिँडाउने गर्छौँ। यहाँबाट 4 बजे हिँड्ने, बिहान काठमाडौँ 6 बजे पुगाउनु।
काठमाडौँबाट कति बजे छ?
काठमाडौँबाट तपाईँलाई पेप्सी कोलाबाट 3:30 बजे, कोठेश्वरबाट 4 बजे, गौशालाबाट 4:15मा।
ओके, खाना कहाँ खुवाउनुहुन्छ यताबाट जाँदा?
यताबाट राजगढमा,
उताबाट आउँदा?
उताबाट जुगेरी, चितवन।
चितवन।
हजुर,
ओके, एउटा चाहिँ हाम्रो भिडियो हेर्ने होइन दर्शकहरूले नै एउटा चाहिँ कमेन्ट गर्नुभएको थियो, एक्चुली गाडीको डिजल हालिन्छ हामी होइन, धरानदेखि काठमाडौँ जाँदा कति जस्तो लाग्छ बताइदिनु पऱ्यो भनेको थियो कि, यता बताइदिनुहोस् न।
फिक्स त हुँदैन र एसियोमा खाने गर्छ, कुनै बेला 5 लिटर बढी, 5 लिटर कम। तपाईँ एउटा एसियो भनौँ न 290देखि 300सम्म एसी गाडी।
एसी गाडी हो भने अहिलेको सस्पेन्सन एसी गाडी हो भने 290देखि 300 लिटर डिजल खान्छ।
हजुर।
हाम्रो च्यानललाई जानकारी गराइदिनु भयो भाइ, यहाँलाई धेरै धेरै धन्यवाद।
गाडी घोडामा त्यो त एक्सिडेन्टको एउटा एक्सिडेन्ट जुन बाटो छ त्यही त सबभन्दा नराम्रो छ। हजुर। जतिखेर पनि हुनसक्छ, भन्नै सकिँदैन। त्यसको सम्भावना जहिले पनि हुन्छ, हरेक दिन हरेकचोटि होइन। त्यो आज चाहिँ हुने आज नहुने भन्ने नै हुँदैन, त्यो सम्भावना।
हृदयदेखि फेरि पनि यहाँलाई।